ल, सबैले भन्नुपर्छ है त।
Wait wait wait.
ओइ अञ्जनाले भिडियो नै अन गरेन हौ।
अञ्जना,
अञ्जना भिडियो अन गर्ने कसरी थाहा छैन होला उसलाई।
अरे भाइ, उसको त अडियो नै आइरहेको छैन कि।
अञ्जना गायक, अञ्जना, अञ्जनालाई कुरेको हामी आफै उ भयौँ यार।
के भयो?
अच्छा, रेकर्ड भइरहेछ।
अँ
नहीं।
खै त अञ्जना?
खै।
प्राइभेटली म्यासेज गर त्यसलाई। खै हरायो त ऊ त।
अरे यार, यो मच्छरको धुपको कहाँबाट आइरह यार, मार्छ कि के हो मलाई। अञ्जना यहाँ राखेर
खोइ छैन क्या, अञ्जनै छैन।
यसै
अनि
रेकर्डिङ त खर्च भयो त।
कसकोमा जान्छ रेकर्डिङ भएको?
सन्तोषकोमै होइन र?
सन्तोषकोमा जान्छ।
युट्युबमा हालौँला, युट्युबमा।
यहाँ नै क्या।
फेरि गायब
को गायब?
अञ्जना,
अञ्जना।
खोइ चलाउन आएन जस्तो छ हौ उसलाई।
त्यही त भनेको।
यहाँ अञ्जना गयो।
अञ्जना अञ्जना सबैले भनेको छ, अञ्जना आएकै छैन।
नगर माइली, बत्ती बन्द नगर,
ए मलाई मेसेज गर्यो अञ्जनाले, त्यो लिङ्क पठाउन एकचोटि रे।
अघि नै भन्न पर्छ नि त है। मलाई लिङ्क पठाइदिने,
उसको मोबाइल अफ भयो अरे, उसको मोबाइल अफ भयो अरे, अनि उसको दाइकोबाट मेसेज गरेछ कि मलाई पठा।
फेसबुक खोल्न भन्नु रे।
अनि दाइकोमा जुम छ र?
पठाएपछि आफै खुल्दैन।
खुल्छ।
टाउको दुखिसक्यो गाइज।
सुत भन्नु राखी भन्।
साथीको बर्थडे छ क्या, त्यही विस गर्नलाई कुरेर बस्छ।
लक्ष्मीलाई निन्द्रा लागे जस्तो छ हौ। हो लक्ष्मी,
टाउको दुखिरहेको छ।
किन टाउको दुख्यो?
टाउको सोध न, टाउकोलाई यहीँ छ।
तपाईँले चक नकिनेर।
ए मैले चक्लेट नकिन्देर?
उषा कता?
अँ।
उषाको त माइक नै उहीँ भइसक्यो त यार।
वाह,
ए फेरि आउनु
के भइसक्यो?
यही छु, यही छु, हराएको छैन।
रिसै यहाँ मुख तातिसक्यो।
तरिका यो अञ्जना।
गर्मी कतिको छ हौ केटाहरू तिमीहरूलाई?
केटाहरू चाहिँ को छ यहाँ?
केटीहरू पनि
दीपक के भन्छ?
होइन, हाम्रो क्लासमा केटै छैन क्या। अनि सधैँ केटा भन्ने बानी है, केटी नै छैन।
एकजना पनि छैन,
त्यस्तै नै
कसकोमा छैन?
के हुनु?
एकजना पनि छैन।
एकजना पनि छैन।
Question mark.
केटे केटा छ।
हाम्रोमा धन्न 16जना छ, 16जना, 16 40 छ, 12जना छ।
केटा केटी?
केटीहरू हाम्रोमा पनि छ टन्नै, टन्नै त नभनौँ, ठिकै।
हामी मेकानिकल पढ्यौँ नि त, मेकानिकलमा केटी हुँदैन नि त।
ठिक ठिक।
के थाहा, हुन पनि सक्छ।
बाहिरबाट आयो भने मात्र हुन्छ होला, सेकेन्ड इयरतिर हेर्नुपर्छ।
तिम्रो क्लासमा मात्र।
तिम्रो क्लासमा मात्रै नपरे होला तिमी भर।
एकछिन बोल्दै गर है तिमीहरू,
क्लास के थाहा
एकछिन बोल्दै गर है।
किन के भएर
म एकैछिनमा 5 मिनट।
मलाई थाहा भयो तपाईँ कहाँ जान्ला।
मेरो मम्मीलाई थाहा भइसक्यो। अरू लक्ष्मी।
लक्ष्मी नै हरायो।
हरा।
म यहीँ छु के।
अस्ट्रेलिया कहिले जाने विचार छ?
अँ, भिसा कहिले आउँछ तिम्रो भन।
कोरोनाले थाप भइरहेको छ।
प्रोसेसमा त छ नि।
आइल्स
ए, प्रोसेसमा त उहिलेदेखि थियो नि।
आइल्स पुग्यो? मार्क्स पुग्यो?
सबै भइसक्यो।
मार्क्स पनि पुग्यो?
अँ, सबै
जान मात्रै बाँकी हो।
अस्ट्रेलिया किन?
भइसकेको थियो कि मेरो सिओई पनि भइसक्यो, भिजा मात्र बाँकी थियो।
सबैले अस्ट्रेलिया मात्र किन?
यत्तिकै भइरहेछ अहिले कोरोनाले गर्दा।
सबैले अस्ट्रेलिया मात्र किन चुज गर्छन्?
यत्तिकै रहर लाएर।
यति भनेको नेक्स्ट नेपाल।
रहर लाएर।
अस्ट्रेलिया भने नेक्स्ट नेपाल।
त्यही त हो नि, सबैजना नेपाली नेपाली छ।
ए,
लक्ष्मीले कुन युनिभर्सिटीमा ट्राई गरे?
University of Southern Queensland.
म पनि अमेरिकातिर जानुपर्ने जस्तो लाग्यो यार मलाई त।
म त जाँदिनँ।
जाऊ जाऊ अहिले।
अहिले त धेरै छ हौ कोरोना, कसरी जानु? जानै दिँदैन।
तिमीहरूको पोस्टिङ हुन्छ दिपक? तिमीहरूको अब तिमीहरूले फर्स्ट सेमेस्टर फर्स्ट इयर यहाँ पढ्यो भने अब सेकेन्ड, थर्ड, फोर्थ उता पढ्न पाइन्छ?
हुन्छ हुन्छ। अँ, एउटा एक्जाम हुन्छ होइन, अनि त्यो एक्जाम पास भयो भने स्कलरसिपमा पढाइदिन्छ क्या अर्को कन्ट्रीमा,
आहा,
टाइअप कन्ट्रीमा। जस्तै लन्डन जान पाइन्छ म सेमेस्टर चेन्ज गर्नलाई।
म त हेर 4 वर्षसम्म त नेपालै हो।
त्यस्तो छैन तिमीहरूको?
सन्तोषले डिभी भर्नु भएको थियो होइन? डिभी भरेको थियो होइन सन्तोषले?
खै, भरे त थियो जस्तो लाग्यो। भरे डिबी भऱ्यो भने फेरि स्टुडेन्ट भिसा पाउँदैन अरे नि, थाहा छ?
मलाई त के पनि थाहा छैन।
किनकि डिबी भने यस्तो हो नि त, डिबी भने म त्यहीँ बस्छु भन्ने हो, स्टुडेन्ट भिसा भनेको चाहिँ पढ्न मात्रै जाने हो भन्ने हो क्या। अनि जसले डिबी भरेको छ अब त्यही सेन्स लाग्छ नि त, यो बस्नै जान्ला हो भनेर, त्यसैले स्टुडेन्ट भिसा दिँदैन अरे।
अर्को साल भर्नु पर्ला।
उषा पनि अब कहीँ नजाने है, 4 वर्ष यहीँ बस्ने है।
को?
तिमी एमबिबिएस, एमबिबिएस कति वर्षको
4 होइन, 5.5 हो क्या अरे।
मेरो 5.5।
हुन्छ? 5.5।
अँ।
ट्रेनिङ स्ट्रेनिङ सबै गरेर होला होइन?
अँ, इन्टर्नसिप पनि गरेर।
त्यसपछि के हुन्छ?
त्यसपछि आफूलाई मन लाग्यो भने एमडी गर्न मिल्छ। हामी पेइङमै हो, त्यही भएर ग्याप नगरी एमडी गर्न पाउँछ। तर गभर्मेन्टले स्कलरसिप जो जसलाई दिएको छ उनीहरूले चाहिँ यति वर्ष काम गरेर मात्र एमडी गर्न पाउँछ भन्ने खालको हुन्छ के।
तिमीहरूले डाइरेक्टली जब गर्न पाइन्छ 5.5 वर्षपछि?
पाइन्छ रे, मलाई थाहा छैन राम्रोसँग।
हो,
अहिले कसले भन्छ र?
ड्याडी हुँदै हुनुहुन्छ नि तिमीलाई त गाइड गर्ने।
खासै एउटै त होइन नि त नि।
अँ, तर नि हल्का।
हल्का।
5 वर्ष बाँकी छ कि।
ड्याडी पनि डक्टरै हो।
मेरो त अब 3 वर्ष मात्र बाँकी हो यार। 3 वर्षपछि त अब जब गर्न थाल्नुपर्छ।
हामीलाई अमेरिका लग्ने।
3 वर्षपछि जब गर्न थाल्नु।
जब गर्छु रे।
त्यही त हो नि।
अस्ति एरोस्पेसमा ट्राई गर्छु भने होइन? एरोस्पेस के हो त्यो? South Indian south.
aerospace,
Aerospace engineering के हो?
ए अँ, त्यो भने एउटा ऊ हो क्या, स्पेसमा रकेटहरू लन्च गर्ने कम्पनी हो होइन। त्यो एउटा गभर्मेन्ट कम्पनी हो होइन। त्यसले चाहिँ मेकानिकल स्टुडेन्टलाई पनि लिन्छ क्या। अस्ति तिमीले मार्स मिसन भन्ने सुनेको छौ?
सुनेको त हो।
हो, त्यो चाहिँ त्यस्तै टाइपको हो क्या मिसन,
ए।
मतलब इन्टरस्टेलर।
एक्सेप्ट गर रे। ओए, सन्तोषले मात्रै एक्सेप्ट गर्न मिल्छ होइन?
अँ, सन्तोषै हरायो।
अँ, खोइ त सन्तोषै छैन।
त्यो सन्तोष छैन।
सन्तोषाई जानु भने अर्को को हो होस्ट हुन्छ?
अब एक्सेप्ट गर भन्छ, अब एक्सेप्ट गर्न त्यो छैन।
होइन के त्यस्तो
2 मिनट पर्ख्यो भएन।
लिडर छैन।
त्यही दाइको काम छैन।
लक्ष्मी नर्सिङै पढ्ने जान्ला हो।
पढ्न त त्यही जान लाग्यो खै।
नर्सिङ।
यहीँ बसेर अनलाइन क्लास लिने हालत आइसक्यो।
आस्था, तिम्रो के छ प्लान, फ्युचर प्लान?
मेरो म त हेर, सिभिल इन्जिनियरिङ सिधेपछि मोफामा ट्राई गर्ने हो।
त्यो भने?
Ministry of foreign affairs.
Ministry of foreign affairs मतलब कन्ट्रीको फोरेन मिनिस्टर?
फोरेन होइन, कन्ट्रीको फोरेन मिनिस्टर त्यही सभासद त्यस्तोबाट निक्लिन्छ। अब एम्बेसडरको लाइन हो, के हुन्छ।
ओ, त्यसले त धेरै पैसा कमाउँछ अरे नि त, थाहा छ?
ए।
कमाउँछ, कमाइ कमाइ हो 60,000। अनि अब कन्ट्री अनुसार पोस्टिङ अनुसार अलाउन्स हुन्छ।
अनि यो ल्याङ्ग्वेज धेरै आउनुपर्छ अरे नि त त्यसको लागि, थाहा छ?
त्यो ल्याङ्ग्वेजको लागि कोर्सेस दिन्छ।
पहिलेदेखि सिकिराख्यो भने तिमीलाई सजिलो नि, प्रिफरेन्स दिन्छ नि।
एउटा कुरा के थाहा पाएँ, कुनै पनि एक्जाम होइन त्यत्तिकै हेर्नु हुँदैन रहेछ नि।
मार्क्स अनुसार चाहिँ होइन, मार्क्स अनुसार कन्ट्रीको पोस्टिङ हुन्छ कि।
ए।
अब हामीले नाम निकाल्यो अरे होइन, वर्षमा चाहिँ 11जनाको नाम, 11जनाको सिट हुन्छ कि, सिट अलोकेटेड हुन्छ।
ला यो एक्जाम दियो अनि यो राम्रो गरेर बसिँदैन त है। कस्तो कुरा
अनि त्यहीमै ट्रेनिङहरू हुन्छ, एक दुई वर्ष यहाँ बस्नुपर्छ, अनि त्यसपछि बाहिर अब्रोड पोस्टिङ हुन्छ।
लास्टमा त कोरोनाले गर्दा होइन, खासमा चाहिँ मेन एक्जाम त बोर्ड्स हो नि त, बोर्ड्सहरू होइन, बोर्ड्स कोरोनाले गर्दा बोर्ड्स त हट्ने नि त।
खोइ मेरो त के गर्ने के गर्ने केही फिक्स नै भएको छैन। कहिले गभर्मेन्ट जबतिर जाने सोच छ, कहिले आफ्नै कम्पनी खोल्ने विचार छ।
खोल्नु न, हामी पनि इन्भेस्ट गरौँ न।
त्यही भने।
म त टेक्निकल फिल्डमा उ गर्न गइरहेको छु क्या। इन्भेस्ट त ठिकै हो होइन, मतलब यस्तो क्या म्यानुफ्याक्चरिङ पार्ट्सहरू गर्नलाई क्या।
दिपक पनि सिइओ अफ the company हो नि, त्यही त हो नि।
हामीले भिजिट गर्दा हामी सानो हुन्छ।
अन्त
ल ल, वेटिङमा रहेछ, वेटिङमा।
ओ एक्सेप्ट गर न, कस्तो भने
अब आफू हराएपछि, अब एक्सेप्ट नगरेपछि अब के हो त अनि?
त्यही भने
त्यो भने।
ओहो यार, सबैजना मलाई त यार बहुत भन्यो त यार।
छिटो
ल,
छिटो गर हौ, एक्सेप्ट गर्यौ।
Happy birthday
happy birthday.
Happy birthday.
to birthday to
Connecting, ल सुरु।
ल बल्ल ल ल ल खोइ आयो नि त।
Ready ready
ल 1
1 2 3 go.
1
2 3।
One
Happy
छैन मान्छे।
2
birthday to you.
Birthday to you.
3
Happy birthday.
Happy birthday
go.
अझै भएन।
to you.
ल ल ल,
खोइ त्यो आउँदै आएन।
खै
अञ्जना खोइ
ऊ अञ्जना,
अड्कियो त।
Happy
ऊ अञ्जना, ऊ
बोलाउन त्यसलाई।
birthday to you.
यो
Happy birthday.
Happy birthday.
Happy
Happy birthday.
ऊ
to you.
अझ न
अञ्जना,
अञ्जना
अड्क्यो।
म
खोइ क्या जोइन भइसक्यो होइन?
अञ्जना यस हेरे के अरे,
और क्या हो?
खोइ मैले त फोटै देखेन उसको। अनि
हेर्नु न लास्टतिर गएर।
मान्छे देख्नु पर्यो नि त, त्यो जोइन त छ नि।
त्यो अडियो जोइन गरेको छैन होइन, अहिले भर्खर हो उ गरेको,
अडियोमा क्लिक गर्नुपर्छ क्या जोइन गर्नलाई पनि, थाहा छ?
त्यहाँ देखाउँछ क्या।
खोइ उसलाई फेरि जोइन गर्न आएन कि?
ऊ भन्नु त, ऊ ऊ ऊ बाल देखाएको मान्छे को रहेछ त? अञ्जना, अञ्जना,
त्यसलाई अडियो अन गर्न लगाउ न हौ, अनि मात्र सुन्छ उसले।
अडियो त पुरै अन हुनुपर्ने हो त यार पहिले।
नयाँ हो।
अञ्जना,
आस्था
साउन्ड कसरी आउँछ रे यति?
त्यही त्यो माइक भएको ठाउँमा थिच्नुपर्छ क्या।
त्यो जोइन भाया अडियो भन्ने हुन्छ।
माइक भएको ठाउँमा थिच्नुपर्छ, जोइन भए अडियो हुन्छ, क्लिक गर्ने अनि आफै हुन्छ।
त्यस्तो मुनि नि कसैले राखेको धुप यहाँ, धुप त्यस्तो मुनि
के भयो? त्यताको 19 हो।
सन्तोष आन्टी हो।
हो।
नमस्ते आन्टी।
किन?
नमस्ते।
नमस्ते आन्टी।
नमस्ते नानी।
ओहो, खुट्टा
नमस्ते आन्टी।
नमस्ते छोरी।
नानी म हो आन्टी, चिन्नु भएन?
चिने नि, त्यही बाटो छोरी भने नि, नानीहरूलाई नानी भनेको रे।
होइन त खै रे।
अञ्जनाले जोइन गरे जस्तो छ हौ, म्यासेज आइसक्यो अञ्जनाको त्यहाँ।
अडियो कसरी त्यो गर्ने?
अञ्जना यार के हो, इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई यार जाबो त्यो कम्प्युटर जस्तो चिज चलाउन आउनु, कसरी देशको विकास हुन्छ यार?
हेर, सिभिल भनेको घरको बनावट, कम्प्युटर इन्जिनियर पढे पो कम्प्युटरको इच एन्ड एभ्रिथिङ थाहा हुन्छ।
यति जाबो पढ्न आजभोलि त टु क्लासकोले जानिदिन्छ यार, यति जाबो।
भएन भन्छ त उसले।
त्यो क्लासकोलाई युजुअल छ नि, हामी छैनौँ।
आस्था आस्था फोन गरेर उसलाई भन न हौ।
मलाई थाहा छैन, मोबाइलबाट खोले होइन मैले, तिमीहरूले के के भने त्यही भनेर हो मैले।
पख्नु पख्नु, माइक बल्ल देखाइरह माइक पख्नु है, आक्स टु अनम्युट। उषा खै?
किन?
अनम्युट गर्न भनिरहेको छु मैले।
किन? उषा होइन, घर गयो होला उषा।
उषा आउनुभयो।
घरमै त।
खोइ अञ्जनालाई भन न।
आक्स टु अनम्युट गर्न भनिरहेको छु, अनम्युटको ल भयो भयो, ल अब happy birthday Anjana.
भयो।
Happy birthday.
Birthday to you.
Happy birthday to you.
Anjana.
ओहो बाल।
अब उसलाई बोल्न देऊ, अब उसलाई बोल्न देऊ।
के हो यस्तो, के हो मोडेलिङ हो क्या हो पुरै? ओहो
के भन?
पुरै बाल यस्तो फर्काएर आमामामा पुरै ओहो।
होइन, म उसमा आएको छु के बाहिर।
बाहिर हो? बाहिर आउँदाखेरि यस्तो गराउनु पर्छ?
हजुर?
बाहिर आउँदा यस्तो गराउनु पर्छ?
होइन के हावा।
ए हावा खान आउनु भएको?
अँ।
बर्थडे पार्टी सेलिब्रेसन कस्तो हुँदैछ त लकडाउनमा तपाईँको?
खोइ कस्तो कस्तो हुन लाग्यो अब।
ए हुन लाग्यो बल्ल?
अँ।
ल हामीले नि तपाईँलाई
हामीलाई खोइ त इन्भाइट गरे त।
त्यही त भनेको, हामीलाई त बिर्सिसक्नु भयो अञ्जनाले है उषा?
आउनु।
अँ।
त्यही त, अहिले हामीले जबरजस्ती अञ्जनालाई यहाँ यो भूमिमा के अरे यो यथाशीघ्र रूपमा उहाँलाई तानेर मात्र हो कि नत्र उहाँले हामीलाई बिर्सिसक्नु भएको थियो।
होइन हौ, होइन।
नहुँदो हुने भए त पहिले भनिसक्नुहुन्थ्यो नि हामीलाई।
हजुर।
अञ्जनाले गीत गाउँछ नि कस्तो मजाले।
र गीत गाउनु नि त आज।
गाइदेऊ न, गाइदेऊ आज बर्थडेको दिनमा।
राम्रो छ अञ्जनाको।
गाइदिनु, गाइदिनु। कस्तो गाउनु न।
होइन होइन, गाइदेऊ।
खोइ त उषाहरू।
उषाहरू यिनीहरू कहाँ मुन्टे खै? यी लक्ष्मी बल्ल आइछिन्, उषा अब आउनुहुन्छ होला नि।
खोइ लक्ष्मी?
ऊ के यी लक्ष्मी यी।
खोइ
ऊ
देखेन।
ल देखेन रे, आँखा हुनु परेन देख्नुलाई।
म यहीँ छु कि अञ्जना।
उषा नि, उषा उषा।
ए ए रहेछ रहेछ, देखेँ मैले।
रहेछ रहेछ, देखेँ।
Happy birthday.
Thank you.
तिमीलाई अघि विस गर्नलाई बसे बसै छौँ हामी।
सरकार।
होइन हेर न, मेरो मोबाइल अफ भएर अनि दाइकोबाट चलाएको।
सरकार।
मोबाइल चलाएको हो, मोबाइल अफ हुन।
मलाई सुन्नु न, अञ्जनाले के मैले ह्याप्पी बर्थडे टु you भन्दा thank you नभन्ने रे है, लक्ष्मीले ह्याप्पी बर्थडे टु thank you रे, यस्तो नि हुन्छ?
अबे मैले भनेको छु thank you, सबैलाई भनेको छु।
यस्तो गफ हान्नुहुन्छ क्या फेरि।
सबैलाई thank you भनेको छु मैले।
त्यही त भनेको, त्यहाँ माथि चढ्छन् रे, चढाइदिनु त। ऊ ललिपपसँगै।
आया, नमस्ते।
अनुराग।
हेलो।
हेलो।
ए।
ल बाई, अहिले जान्छु ल, भोलि कुरा गर्छु ल।
ल ल, भोलि कुरा गरौँ ल, हामी पनि सुतौँ अब।
ल, अब यहीँबाट गरौँ ल।
अञ्जना कहाँ, धादिङ हो?
ल, बाई बाई।
अँ, धादिङ नै हो।
के अरे, उहाँ त लिची फलिरहेको अरे त अनि।
अँ, फलिरह, अस्ति भर्खर खाएको।
ह्याप्पी Birthday Anjana.
हामीलाई नि खै त।
Thank you. कसले ह्याप्पी बर्थडे भने के भने?
मैले भने, मैले भने।
ल म आउँछु दिदी, आउँछु पख ल।
अञ्जना।
बाबुले बुढाबुले गरेर म जान्छु ल अहिले, भोलि आउँछु।
भोलि हामी अब कहाँ अब तपाईँ?
अञ्जना।
हजुर।
बस्न मिल्दैन, बर्थडे बनाउनुला हो, केक काट्नुला हो अहिले?
हजुर? अँ अँ।
हामीलाई ल भिडियो अन गरेर बस्नु त भइहाल्यो नि।
केक काटेपछि आऊ फेरि।
के भनेको?
भिडियो अन गरेर बस्नु नि त भइहाल्यो नि।
एकछिन केक काट्नु कति नै बेर लाग्छ, एकछिनमा एकछिन बस भनेको कि फेरि भोलि कोही हुन्छ कोही हुँदैन, के थाहा। बत्ती गएला।
हुन्छ, सबै हुन्छ भोलि।
हुँदैन। आज भने आज स्पेसल डे हो नि।
ह्याप्पी बर्थडे.
भाइ भाइ।
नमस्ते।
कहाँ बोलिरहेको मैले? खोइ भयो, जुमबाट अरे। मैले आफ्नै फोन चलाउनु बिर्सिसकेँ, कता हो त्यो? उस गर न। हजुर, हेलो, के छ?
तपाईँलाई कस्तो छ?
ठिक छ। खाना खायो? यहाँ।
अञ्जना खै त?
अञ्जना यहीँ छ, पख ल। यो उस गर न, आउट गर न, अहिले पछि जोइन गरे नि हुन्छ। त्यो लाउ न, त्यहाँ छ नि।
सरकार, उषा कहाँ?
म पनि गएको है, मलाई टाउको दुख्यो।
उषा।
मैले जुम चलाउनु।
हजुर।
Bye bye.
घर जानुभयो?
पख न लक्ष्य एकछिन।
म घरमै छु।
तपाईँ किन बिच बिचमा हराउनु?
भइसक्यो के?
बिच बिचमा किन हराउनु?
निन्द्रा लागिसक्यो।
निन्द्रा त हामीलाई पनि लागिहाल्छ।
Bye bye, good night. भोलि कुरा गर्छु अब।
1 मिनट के 1 मिनट।
उषा आयो त, उषा आयो, उषा आयो।
कसको यस्तो कान्न
बिच बिचमा कहाँ हराउनु उषा?
यहाँ झुल हालिदिँदै थिएँ कि अनि।
ए। अञ्जना गायब। गर्मी कतिको छ गर्मी? आस्था गर्मी कति?
म गएको है। Bye bye, good night everyone, bye.
बस न बस, ए तिम्रो के काम छ यार?
Good night. सुत्ने काम छ नि।
ल ल, भोलि बोलाउँ ल,
साँच्चै म अब चाहिँ गएको है। सबैलाई बाई बाई, गुड नाइट।
ल।
अँ, भोलि बोलौँ न अब।
Bye bye.
Bye bye.
सरकार भोलि है।
बाई।
Bye bye.
ल ल।
आइडी र पासवर्ड त थाहा भएन होइन?
त्यो हुँदैन, त्यो वान टाइम मिटिङलाई मात्र हो।
हो र? ल, भोलि फेरि सेयर गरौँला नि त, के छ र जिन्दगीमा।
नेक्स्ट।
आउने बेला कल गर।
तपाईँ त्यो आइडी कपी पेस्ट गरिदिनु न।
ल ल।
कपी पेस्ट गरिदिनु।
ल ल।
हामी चारजना मात्र हो नि त अहिले त।
Bye bye, have a good night.
Good night.
Bye bye, good night.
Good night.
ल ल सन्तोष, मिटिङ अफ गर।
लास्टमा गरिदिउँला नि त, के छ र? सरकार र म मात्र बोल्ने हो, के छ?
हजुरले गर्नुभयो।